विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
गीत संगीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। सदा जस्तै नेपाली गीत सङ्गीतसँग सम्बन्धित पक्षहरूसँगको संवाद झन्कार संगीत संवादको नयाँ संस्करण लिएर आज फेरि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेको छु। आदरणीय दर्शक महानुभावहरू, नेपाली गीत सङ्गीतभित्रको एउटा महत्त्वपूर्ण पाटो नेपाली लोकदोहोरी क्षेत्रका सिद्धहस्त गायक गायिकाहरूसँगको संवाद आजको झन्कार संगीत संवादको एपिसोड रहनेछ। नेपाली गीत सङ्गीतभित्रको पाटो लोकदोहोरी क्षेत्रकी चर्चित गायिका देवी घरती र चर्चित गायक राजु ढकाल, उहाँहरू पारिवारिक सम्बन्धभित्र पनि श्रीमान श्रीमतीका रूपमा रहनुभएको छ र समग्र लोक सङ्गीत प्रेमी महानुभावहरूको मनका गायक गायिकाहरू हुनुहुन्छ, मनपर्ने गायक गायिकाहरू हुनुहुन्छ। आउनुहोस्, उहाँहरूसँग जीवन जगत र गीतलाई जोडेर केही अन्तरङ्ग संवाद गरौँ। आजको संवादबाट यहाँहरूले आफ्नो जीवनमा सकारात्मक प्रभाव लिन सक्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। कार्यक्रमको शुभारम्भ गर्ने अनुमति चाहन्छु। राजुजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद। सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका आदरणीय दर्शकहरूमा नमस्कार।
के गर्दै हुनुहुन्छ?
यस्तै छ, गीत सङ्गीतमै व्यस्त छु। गीत सङ्गीतभन्दा टाढा छैन, गीत सङ्गीतमै रमाइरहेको छु। यो गीत सङ्गीतमै बितिरहेको छ।
होइन, अघि आउँदाखेरि खुट्टा अलिकति खोच्याउँदै आउनु भएको थियो, फुटबलको खेलाडी पनि हो क्या हजुर?
त्यस्तो भन्दा नि म चाहिँ खेलकुदलाई विशेष चाहिँ माया गर्छु र गाउँघरमा हुँदाखेरि फुटबल धेरै खेलिन्थ्यो र आजभोलि काठमाडौँमा पनि म फिटनेसको लागि बिहान बिहान चाहिँ फुटबल खेल्छु।
हजुर,
त्यही फुटबल खेल्ने क्रममा यो खुट्टामा चाहिँ हल्का चोट लागेको छ अहिले चाहिँ। त्यो
खेलकुद र सङ्गीत कसरी तालमेल भयो यो?
अनि यो अब खेलकुद भनेर त्यस्तो त्यसलाई मात्र टाइम छुट्याउनु पर्ने पनि छैन। अब बिहानको 1-2 घन्टा समय हामी अब बिहान त खासै काम हुँदैन, त्यही भएर चाहिँ बिहानको समयमा चाहिँ म काठमाडौँमा भएसम्म र भ्याएसम्म आफू स्वस्थ भएसम्म चाहिँ बिहान एक्सर्साइज गर्छु।
हजुर,
फुटबलै नखेले पनि कुनै अरू दौडेर भए पनि यताउता पसिना ससिना निकाल्ने काम गर्छु र विशेष गरी म फुटबलमा इन्ट्रेस्ट भएको कारणले चाहिँ फुटबल खेल्ने रुचि।
स्वास्थ्यको लागि, स्वास्थ्यको लागि सङ्गीत सिर्जनाका लागि निमित्त एक्सर्साइज चलिरहेछ।
हजुर, स्वास्थ्यको लागि, सङ्गीत सिर्जनाको लागि भन्दा पनि जीवन जिउनको लागि पनि स्वस्थ हुनु पर्यो र त्यही जीवन जिउनको लागि स्वस्थ हुनको लागि चाहिँ एक्सर्साइज गरिराखेको छु।
हजुर हजुर। बहिनी, देवी बहिनी, कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद दाई, नमस्ते। अनि नमस्ते सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई म देवी घरती मगरको तर्फबाट।
अनि गीत सङ्गीतमा व्यस्त हुनुहुन्छ,
हजुर दाई, चलिरहेछ, गीत गाइराखेको छु, दौडिराखेकै छु।
सामाजिक सञ्जालहरूमा हामी हेर्छौँ कि आज यतिवटा भोकल भयो, उतिवटा भोकल भयो भनेर तपाईँले फेसबुक स्ट्याटसहरू अपडेट गरिराख्नुहुन्छ।
हजुर हजुर, कुनै कुनै बेला, सबै त राखेको छैन, गाएको छु त्यो गीतहरू।
हजुर,
कुनै कुनै बेला फुर्सद भएको बेलामा र यसो जाँगर लागेको बेलामा चाहिँ लेखेर राख्छु। हजुर हजुर, कार्यक्रमतिर पनि व्यस्तै छु, हिँडिरहेको छु।
कार्यक्रमतिर पनि व्यस्तै हुनुहुन्छ।
अहिले महोत्सव चलिरहेको छ, सिजनको बेला छ।
हजुर, कसरी मिलाउनुहुन्छ यो बाबु भान्जा आज आउनु भएन,
हजुर,
घर परिवार
मिलिरहेछ।
बच्चा?
अब एउटै क्षेत्रमा दुईजनै भएको कारणले गर्दा अलिअलि समय दिन गाह्रो पनि छ, तैपनि घरमा हेर्नको लागि, बच्चा हेर्नको लागि बहिनीहरू, भाइहरू, परिवार पनि सँगसँगै भएको कारणले गर्दाखेरि त्यति गाह्रो छैन।
हजुर,
तर कहिलेकाहीँ एकदमै समय दिन नभ्याउँदा चाहिँ आफूलाई अलिकति दुःख लाग्छ होइन, नत्र त ठिकै छ, चलिरहेछ।
अनि घरको काममा सघाउनुहुन्छ होला नि त राजु ज्वाइँले?
घरको काममा
हजुर
सघाउने त्यस्तो सघाउने भन्दा नि अब हामी दुइटै अब एउटै क्षेत्रमा लागेको कारणले अब ऊ पनि त्यही म पनि त्यही भएको कारणले खासै हामी घर त खासै बसिनँ, त्यही पनि घर उसले पनि काम गर्दैन मैले पनि गर्दिनँ।
हजुर, फुर्सद भयो कि फुटबल खेल्न हिँड्ने? अनि
फुर्सद भएपछि फुटबल हो, कहाँ फुर्सद भएको बेलामा यसो भन्ने होइन, फुटबल भनेपछि त सबै छोडेर हिँड्ने बारे।
फुटबल भन्दा पनि विशेष गरी म फुटबल मात्र होइन भलिबल पनि एकदम मन पराउँछु। विशेष गरी चाहिँ खेलकुदलाई चाहिँ बढी माया गर्छु र अब त्यस्तो बढी फुर्सदै भएर घरमै बस्ने चाहिँ दुईजनाको त्यस्तो चाहिँ हुँदैन।
हजुर,
अब त्यही पनि घरमा घरको कामहरू चाहिँ हामी दुईजनाले गर्ने, विशेष गरी बहिनीहरू भाइहरू हुनुहुन्छ।
हजुर
स्पेसल्ली गर्नु पऱ्यो भने चाहिँ मैले मात्रै हो होइन, गर्नै पऱ्यो भने पनि मैले मात्रै हो, उहाँ चाहिँ गर्नुहुन्न।
हजुर।
त्यो भात पकाउन आउनु।
अलि अर्को पनि विभेद छ यहाँ, जस्तो दुवैजना प्रस्तोता हुनुहुन्छ, दुवैजनाले स्टेज सो गर्नुहुन्छ
हजुर
हजुर
होइन, गीत गाउनुहुन्छ, दर्शक श्रोताहरूलाई चाहिँ आफ्नो गीत र प्रस्तुतिबाट मन्त्रमुग्ध पार्नु भएको छ र नेपाली लोकदोहोरी क्षेत्रलाई धनी बनाउनको लागि यो जोडीको धेरै राम्रो क्रियाशीलता छ, हामीलाई एकदम खुसी पनि लाग्छ।
हजुर।
धन्यवाद।
बहिनीले त्यति गेटअपमा या अरू कुराहरूमा त्यति ध्यान दिएको देखिन्न, तर हाम्रो राजुजीले चाहिँ एकदम कपाल सपाल होइन, एकदम रक गीत गाउने गायकको जस्तो।
हो,
यस्तो
खासमा रक गीत गाउने भन्दा पनि उहाँको चाहिँ खेलाडी अनुसारको चाहिँ त्यो हेयर डिजाइन चाहिँ चेन्ज भइरहेको छ होइन।
हजुर हजुर हजुर
होइन, मैले विशेष गरी नेटमा हेरिराखेको हुन्छु। मैले चाहिँ यो हेयर कटिङहरू पनि विशेष गरी मैले चाहिँ फोटो डाउनलोड गरेर यस्तै काटिदियो है भनेर धेरै जस्तो त्यसो गर्छु। र त्यस्तो मान्छेको आफ्नो आफ्नो नेचर हुन्छ नि त, कोहीलाई केही कालो मनपर्छ, कोहीलाई सेतो मनपर्छ।
हजुर हजुर
उसलाई गेटअप गर्न मन नपर्न सक्नु उसको कुरा हो, मलाई चाहिँ मनपर्छ मेरो कुरा हो।
हजुर
हजुरलाई कस्तो मनपर्छ त हजुरको कुरा हो, त्यही भएर हजुरलाई रातो टिका मनपर्छ त।
हजुर। मलाई टिका मनपर्छ।
ठिक दाइलाई चाहिँ
थोरै पारिवारिक कुरा जोड्न चाहेँ। हाम्रो जातीय पृष्ठभूमि अलग अलग छ,
हजुर
हजुर
तपाईँ ब्राह्मण, तपाईँ मगर, कसरी मिल्यो यो तालमेल?
मगर। हजुर यस्तो अब म चाहिँ यो जातीयतामा अहिले पनि हामी अहिले 21औँ शताब्दीमा आएर पनि जातीयतामा अल्झिराख्नुपर्छ जस्तो लाग्दैन होइन।
तर विभक्त त छ नि समाज।
छ त्यही छ, त्यही भएर त हामीले त्यही समाजले पनि हाम्रो चाहिँ हेरौँ, हाम्रो देखासिकी गरौँ भनेर पनि एक त हाम्रो विवाह एकदम सफल पनि भएको हो।
हजुर हजुर
अब हाम्रो म ब्राह्मणको छोरा, तैपनि म एक्लो छोरा हुँ, अनि अब मगरको छोरी।
हजुर
हामीले त्यस्तो भागेर त्यसरी बिहे गरेको होइन, धुमधाम पञ्चेबाजा बजाएरै बिहे गरेको हो र घरमा राजी खुसी सोधेरै मेरो बुवाहरू, मेरो मैले चाहिँ 42 गनेको पनि थिएन, 42जना जन्ती लिएर आएर बिहे गरेको।
हजुर हजुर
हाम्रो फेरि बिहे अनौठोको छ,
जम्मा 42 जना आएर
अनौठोको बिहे छ हाम्रो चाहिँ, दुईचोटि बिहे, एउटा ब्राह्मण संस्कार अनुसार रीति अनुसार एकचोटि र मगर संस्कार अनुसार अर्कोचोटि।
हजुर। रीति अनुसार। हजुर
हामी चाहिँ दुईचोटि बेहुला बेहुली भएको छ हामी चाहिँ, रमाइलो थियो हाम्रो।
हजुर। भनेपछि समाजलाई राजु ढकाल र देवी घरतीले समाजलाई एउटा सकारात्मक सन्देश पनि दिएको छ आफ्नो पारिवारिक सम्बन्धमा कि प्रेम भावना मन र प्रेम भावना मनलाई जोडेको छ गीत सङ्गीतको कर्म।
त्योभन्दा नि अब हामी चाहिँ जस जातीयता जातभातमा चाहिँ हामी अलि चाहिँ ख्याल नगर्ने मान्छे, हामी चाहिँ त्यस भित्र हाम्रो मेरो बुवा आमाहरूले पनि
तर यो सबै कुरा संयोग चाहिँ गीत सङ्गीत।
गीत सङ्गीतले हाम्रो भेट भएकै गीत सङ्गीतले होइन, गीत सङ्गीत नभएको भए हाम्रो सायद भेट पनि हुन्थेन होला।
हजुर। भनेपछि बहिनी ज्वाइँ भान्जा सबै जय गीत जय सङ्गीतको यो।
जय गीत जय सङ्गीत हो।
हजुरले एउटा गीत गाउनु भएको थियो नि, कुकुर बिरालो, होइन? मैले लेखेको गीत जो चाहिँ एकदम विवादास्पद भयो, झैझगडा भयो, मुद्दा मामला भयो।
त्यो हजुर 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 हजुर
मलाई त जीवनमै होइन यो सार्वजनिक अपराधको मुद्दा चल्यो, 1000 मैले जरिवाना पनि गरेँ, जरिवाना पनि तिरेँ, तर तपाईँहरूले त्यो पीडा, सामाजिक पीडा भोग्नु परेन।
हजुर हजुर ए मैले चाहिँ गाउन गाएँ तर सबै कुराहरू मैले भोग्नु परेन।
तर भर्खरै
हजुर हजुर।
ऊ भर्खर काठमाडौँ आएको, भर्खर।
भर्खरै भर्खर तपाईँ आउनु भएको थियो अनि आन्दोलनको चपेटामा तपाईँ पर्नुभयो, निश्चित रूपमा तपाईँलाई पनि धेरै दुःखहरू पाउनुभयो होइन?
सामान्य तर धेरै दुःख भएन।
हजुर। तर मलाई के कुरामा खुसी लाग्छ भने नि, अस्ति भर्खर लोकदोहोरी प्रतिष्ठानको निर्वाचन भयो
हजुर हजुर।
होइन, त्यहाँ चाहिँ देवी घरतीले राम्रो मतले जित्यो। कस्तो अनुभव हुन्छ बहिनी त्यो?
अनुभव त अब सबै कुरा यहाँनिर सबै सेयर गर्न मिल्ला त दाइ।
होइन, संस्थागत कुराहरू आफ्नो ठाउँमा छन् होइन। एउटा संस्थामा अब म पनि लोकदोहोरी प्रतिष्ठानसम्म झैझगडा भए पनि बद्रीजीको नेतृत्वसँगै उहाँलाई जिताउनको लागि त म पनि लागेँ, मैले पनि तपाईँलाई भोट हालेँ, ज्वाइँलाई भोट हालेँ होइन।
हजुर हजुर हजुर
त्यो हिसाबले अब त संस्थागत पनि भइयो, ती कर्महरू गलत थिएनन्, तथापि संस्थाले चाहिँ त्यो गर्यो।
हजुर त्यति हजुर त्यसलाई अहिले पनि मूल्याङ्कन गर्नुपर्छ त्यो कुरालाई होइन त दाइ जस्तो लाग्छ।
हजुर हजुर।
त्यति बेला हामीले राम्रै काम गरेछौँ जस्तो लाग्छ। अनि त्यति बेला पनि गलतै त थिएन। अब त्यहाँनिर हामीले गर्ने काम बुझाइ चाहिँ अलिक फरक पऱ्यो, हामीले गरेको काम र उहाँहरूको बुझाइ होइन, त्यसले गर्दा पनि होला।
सोचाइ बुझाइ गलत भयो होला। हजुर हजुर हजुर।
संस्था प्रतिष्ठान संस्था गलत थिएन, गलत
हजुर।
हजुर हजुर त नेतै हो नि अब त्यहाँको, हजुरले त प्रतिष्ठानलाई गलतै भन्नुहुन्न नि।
छैन पनि नेता होइन, नेता गलत होइन, पहिला पनि थिएन, केही मान्छेहरू चाहिँ गलत हुन सक्छन्।
तर अस्ति हामीले यहीँ झन्कार सङ्गीत संवादमा एउटा संवाद गऱ्यौँ विष्णु खत्री दाईसँग, अनि हामीले संवाद विमलराज छेत्री दाईसँग पनि गऱ्यौँ होइन।
हजुर, मैले हेरेको पनि थिएँ।
उहाँहरूले पनि संस्थालाई चाहिँ खराब भन्नु भएन, तर संस्थाका क्रियाकलापहरू कहीँनिर खराब भए जसले चाहिँ समग्र कलाकारिताभित्रका पात्रहरू त्यहाँ हटाउन सकेका छैनन् भन्ने कुरा भयो।
त्यस्तो अब सबैलाई समेट्दा त अब हामी भौगोलिक उसले पनि हामी सानै छ होइन, त्यही भएर अब संस्थामा रहँदाखेरि राम्रो र संस्थामा भन्दा बाहिर रहँदाखेरि चाहिँ नराम्रो भन्नु चाहिँ अलि उचित लाग्दैन मलाई चाहिँ।
हजुर
जे भए पनि अब तपाईँले कुकुर बिरालोकै प्रसङ्ग ल्याउनु भयो, त्यति बेलाको माहौलमा अब त्यो प्रसङ्ग ठिक पनि हुनसक्छ, बेठिक पनि हुनसक्छ त्यो है।
हजुर,
तर त्यो
होइन ठिक हुन सक्छ भन्ने यस हिसाबले भयो कि मैले लेखेको भयो, नानीले गाएको भयो, बेठिक हुन सक्छ भन्ने यस हिसाबमा भयो कि संस्थाको अहिले पदाधिकारी नै हजुर हो।
होइन, अहिले पदाधिकारी भएर कुरा गरिरहेको छु नि मैले, त्यति बेलाकै कुरा गरिरहेको छु, म त्यति बेला संस्थामा थिइनँ।
हजुर
अब त्यति बेला पनि अब संस्था मलाई चाहिँ प्रतिष्ठान चाहिँ त्यति बेला पनि गलत थिएन र प्रतिष्ठान केमा केही मान्छेहरू चाहिँ गलत थिए होला र चाहिँ त्यो प्रसङ्गले चाहिँ अलि चर्को रूप लियो होला जस्तो लाग्छ।
हजुर हजुर, वास्तवमा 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 मेरो बुझाइ पनि त्यही हो। हजुर,
र संस्था चाहिँ हिजो नि गलत थिएन, आज नि गलत छ जस्तो लाग्दैन मेरो एनालाइसिस चाहिँ।
र भोलि पनि गलत हुन्न भन्नु न, भोलि त
हुन्न
त्यहाँभित्र गर्ने मान्छेहरूले के काम गर्ने भन्ने कुरा हो होइन।
हजुर।
अनि त्यहाँभित्रको मान्छे सबै गलत हुँदैन, सबैको सोच मेरो जस्तो हुँदैन, तपाईँको जस्तो हुँदैन होइन, दाइको जस्तो हुँदैन, त्यसले गर्दा सबैको सोच नमिल्न सक्छ होइन।
यो औँला पनि हाम्रो बराबर छैन नि त।
बहिनीको आगमन मलाई लाग्छ 59-60मा गीत सङ्गीतमा लाग्नुभयो,
होइन दाइ, 61 सालमा।
61 साल
61मा हो।
हजुर हजुर
तपाईँको मलाई लाग्छ संयोगले तपाईँको पहिलो एल्बम बिन्दुवासिनीबाट निक्लेको थियो।
हजुर, मैले व्यक्तिगत रूपमा गरेको मेरो पर्सनल एल्बम चाहिँ, तर मैले गाएको चाहिँ पहिलो एल्बम चाहिँ खड्ग गरुजा दाइको गाएको चाहिँ भोइस दिएको चाहिँ मैले आफैले लगानी गरेर आफूले गरेको एल्बम चाहिँ दाइकोबाट मैले गरेर दाइ मेरो एल्बम ल निकालिदिनु पऱ्यो भनेर हजुरसँगै आएको थिएँ नि त म।
हजुर हजुर, देवी घरतीको प्रस्तुतिमा। हजुर, त्यो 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 गीतको त्यो एल्बमको एउटा मलाई लाग्छ तिजको थियो, तिजको प्रसङ्ग नपले पनि पहिलो देवी घरतीको पहिलो गीत हो, एकचोटि श्रोताहरूलाई सुनाऊँ हामीले।
हजुर, त्यसको मेरो अनि त्यसपछि मसँगै सँगसँगै चाहिँ सँगसँगै गरौँ है भनेर गर्न चाहिँ अलिकति पैसा सैसा लगानी गर्ने अर्को भाइ पनि थियो, त्यो भाइको नाम के अरे नरेन्द्र लौको, ऊ पनि थियो।
नरेन्द्र।
अनि शब्द चाहिँ हाम्रो रेवती पौडेल दिदीले लेख्नुभएको थियो, उहाँको घर तनहुँ, मेरो बागलुङ होइन, तैपनि उहाँले तनहुँ बन्दीपुरको सेरोफेरोलाई समेटेर गीत बनाउनु भएको थियो।
हो हो हो
बन्दीपुरे उकालीमा नाच्दै गाउँदै जाउँला बरिलै, नाच्दै गाउँदै जाउँला बरिलै, यस्तै यस्तै थियो क्यारे होइन दाइ। तर यो सबै गीत सुन्नलाई चाहिँ एल्बमै सुन्नुपर्छ, मैले पनि बिर्सिसक्यो।
हो हो, बाबाका आँगनीमा नाच्दै गाउँदै खाउला बरीलै, त्यो दरखानी जस एउटा कल्चरल गीत थियो त्यो।
हजुर, त्यस्तै थियो कि।
राजुजीको कुन कुन गीत हो एउटा? ए मलाई लाग्छ एएनएस म्युजिक कि के भन्ने थियो।
एएनएस त्यो चाहिँ थर्ड एल्बम हो।
ए ए ए तर मैले हजुरलाई ए पहिला शहीद पनि भएका हुन्।
त्यहाँभन्दा अगाडि दुईवटा चाहिँ शहीद भएका थिए,
हजुर
वीर शहीद भएको दुईवटा एल्बम थियो त्योभन्दा अगाडि।
हजुर
त्यो चाहिँ मेरो तेस्रो एल्बम थियो आँसुले मुख धुने थिएन भने चाहिँ।
हजुर हजुर हजुर,
त्यहाँभन्दा अगाडि मेरो झ्याइँ झ्याइँ बाजाले भन्ने थियो दोस्रो, अनि के छ नि त्यो मन भन्ने चाहिँ
त्यही गीतबाट त्यही गीत गर्ने क्रममा भेट भयो हो नानी?
होइन दोस्रो एल्बमको नि उसले साइड बिसाइडै गाएको छ मेरो गीत।
होइन होइन,
ए ए ए
अनि भेट त हाम्रो दोहोरी साँझमा, दोहोरी साँझमा गीत गरिन्थ्यो, गण्डकी दोहोरी साँझमा गीत गाउँथेँ मैले।
हजुर हजुर
त्यसपछि पछि देवी पनि त्यहीँ गण्डकीमै आयो। त्यसपछि भेट त पहिला नै भएको थियो। जस हामी गण्डकी दोहोरी साँझमा काम गर्दा गर्दै चाहिँ धेरै नजिक भयौँ।
हजुर हजुर,
देश दोहोरी साँझकै सिलसिलामा, दोहोरीमै काम गर्ने सिलसिलामा भेट भएको हो गीत चाहिँ।
गीत सङ्गीतको क्रमसँगै भेट भयो।
हजुर हजुर।
औपचारिक शिक्षा सङ्गीतमा केही लिनुभयो?
मैले 2 वर्ष चाहिँ क्यालोडिस्को भन्ने थियो पुतली सडकमा, लाक्पा शेर्पासँग भोकल सिकेको।
हजुर हजुर
मैले चाहिँ दोहोरी साँझमा पहिला पहिला काम गर्ने बेला अलिअलि हल्का फुल्का लोक आधुनिक गीतहरू चाहिँ गाउँथेँ। पछि चाहिँ मैले आफ्नो इन्ट्रेस्ट चाहिँ दोहोरी,
हजुर, त्यति बेला लोक पप पनि बहुत चल्तीमा थियो। हजुर, हो हो, हिट थिए।
रामचन्द्र काफ्ले दाईको गीतहरू एकदमै हिट थिए। आफ्नो इन्ट्रेस्ट चाहिँ दोहोरीतिर भएको कारणले गर्दा चाहिँ पछि अब आज धेरै गएपछि क्लासिकलतिर जान्छ, स्वर हल्लिने यताउता घुमा यता हुन्छ भनेर त्यस्तो पनि लगाइदिने मान्छेले नयाँ नयाँ भन्ने बेला त्यस्तो।
हजुर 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 हजुर
त्यही भएर चाहिँ मैले चाहिँ बिचमा छोडिदिएँ भोकल गर्न चाहिँ। अब जस सुरतालको नलेज चाहिँ राम्रै छ र दोहोरी इन्ट्रेस्ट भएको कारणले दोहोरीतिरै बढी चाहिँ रुचि राखेँ।
हजुर, अब त जीवनै दोहोरी भयो।
जस मलाई आधुनिक गीतहरू पनि मनपर्छ, विशेष आफ्नो चाहिँ रुचि चाहिँ बढी दोहोरी, लोकदोहोरी नै मनपर्छ।
हजुर, त्यही त, अब त तथापि हजुरको अब स्थापित गायक गायिका भयो, परिवारै लोकदोहोरीमय भयो होइन, अब संस्थागत रूपमा पनि क्रियाशील हुन थालियो भनेपछि चाहिँ डेफिनेटली अब लोकसङ्गीत लोकगीत सङ्गीत नै जीवन पर्यन्तसम्म यो होइन अँगालिन्छ।
हजुर हजुर
बहिनीको औपचारिक शिक्षा के भयो त्यस्तो भोकल सोकलमा?
भोकलमा मैले काठमाडौँ आएर
ए
गान्धर्वमा सिकेको, धेरै चाहिँ सिकेन मैले नि, त्यही टकन टकुन पारेर जोड्दाखेरि एक वर्ष जति सिक्यो होला।
हजुर हजुर
यता रेकर्डिङतिर पनि अनि दोहोरी साँझमा पनि काम गर्ने, रेकर्डिङमा पनि दिनदिनै हिँड्नुपर्ने, त्यो कारणले गर्दाखेरि टाइम दिन पनि पाएन। अनि दोहोरी गीतको लागि चाहिँ सङ्गीतको नलेज हुनुपऱ्यो, यति भएपछि पुग्छ भन्ने भएपछि चाहिँ मैले एक वर्षसम्म गरेर नि छोडेको।
हजुर। यो पछिल्लो समयमा यो हाम्रो राजन गुरुङ हुनुहुन्छ नि, तपाईँहरूकै साथी, हाम्रो साथी, लोकदोहोरी प्रतिष्ठानको केन्द्रीय सदस्य पनि हुनुहुन्छ,
हजुर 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 सदस्य
हजुर हजुर, राजन दाईको गीत मैले लगभग 2-3 वटै गाइसकेँ मैले।
उहाँसँग हजुरले गीत गाउनुभएको छ बसन्तको लयमा।
लाइभ एल्बमहरू लगातार मैले नै गरेको छु, एउटा मात्रै गर्नुभयो क्यारे शङ्करसँग छ।
हजुर, यो अहिले पछिल्लो एकदम राम्रो गीत छ नि यो।
यो बसन्त थापा भाइले चाहिँ लय शब्द गर्नुभएको छ यसमा चाहिँ, उही खोलीमा पानी भन्ने।
हजुर हजुर हजुर, हो हो हो, त्यो बहुत बहुत राम्रो छ।
हजुर, मलाई पनि मन परेको गीत हो।
त्यो एक टुक्का सुनौँ।
हे चाड्दै आयो लाली जोबान मनको बातले रोक्छु, तिमी मेरो हुन्छौ भने तिम्रै सामु पोख्छु। उही खोलीमा पानी, उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो बैंस मेरो, कहाँ जाम कहाँ जाम भाछ, कहाँ जाम कहाँ जाम भाछ।
कति कति सङ्ख्या पुग्यो गीत सङ्गीतमा
मेरो पुग्यो होला दाइ 5-6 हजार।
है?
12 वर्ष भयो अब गाइरहेको छु, गाइरहेको छु, अहिलेसम्म अब रोकेको छैन होइन।
उसको चाहिँ कन्टिन्यू पहिला 10 वर्ष अगाडि जति उसले गीत गाउँथ्यो दिनमा महिनामा, त्यो अहिलेसम्म अहिले 73 सालमा पनि कन्टिन्यू भएको हिसाबले चाहिँ हामीले कहिले टिपेको छ कहिले नटिपेको छ, त्यो हिसाबले चाहिँ 6000 भन्दा क्रस भयो कि जस्तो चाहिँ लाग्छ।
हजुर, कन्टिन्यू 12 वर्ष गाएँ दाइ मैले। हजुर
मिनिमम महिनामा 50वटा भन्दा तल गीत चाहिँ गाएको रेकर्ड छैन उसको।
होइन, पछिल्लो समयमा धेरै गीतहरू आएको छ।
झन् यो 73 सालमा उसको
हजुर हजुर,
हजुर
सबैभन्दा धेरै चाहिँ 73 सालमै गाए जस्तो लाग्छ उसले। अब हामीले अस्ति भदौमा पनि टिपेको थियौँ हामीले चाहिँ, त्यति बेला भदौको 14 गतेदेखि 30 गतेभित्रमा चाहिँ त्यो 57वटा जति भएको थियो होला त्यो 15-16 दिनमा।
हजुर हजुर हजुर,
अनि हामीले चाहिँ जस अहिले सम्झिराख्दाखेरि चाहिँ धेरै जस्तो टिप्नी गरेकै छौँ र जहाँसम्म लाग्छ त्यो रेसियोले पनि अहिले 6000 क्रस चाहिँ भइसकेको छ।
बहिनी हजुरको कति भयो?
मेरो त्यही 200 क्रस भएको छ। अब हामी त धेरै आफ्नै गीतहरू हो, हामीले धेरै प्रोफेसनल त्यस्तो गाउने हुन्न होइन, मेरो चाहिँ त्यो धेरै छैन खासै, 200 भन्दा धेरै छैन।
हजुर, यो झन्कार सङ्गीत संवादको एउटा विशेषता, यहाँ हामी सत्य बोल्ने, झुट बोल्नु पर्यो भने पनि थोरै कम बोल्ने कि धेरै झुट बोल्दैन बोल्ने।
हजुर होइन, झुट बोल्दै नबोल्ने,
मैले त जानेकै छैन।
एउटा कुरा अब
झुट बोल्ने होइन, झुट बोल्ने राम्रो होइन।
हजुरहरू त यत्रो करोडौँ सङ्गीत प्रेमी महानुभावहरूलाई आफ्नो सृजनाद्वारा होइन, आफ्नो सृजनाले बाँधेर राख्न सक्ने क्षमता भएको स्रष्टा दुवैजना, एउटा कुरो सोध्न मन लाग्यो कि मलाई,
हुन्छ सोध्नु न, मन लाग्यो।
जस्तो बहिनीको 6000 चान्चुनको सङ्ख्यामा गीत छ, बहिनी आजको सङ्गीतको कर्ममा व्यस्त छ, राजु हाम्रो ज्वाइँ साहबको चाहिँ 200-300 को सङ्ख्यामा गीत छ र चाहिँ बहिनीको तुलनामा कम व्यस्तता तपाईँको कम छ। कहिलेकाहीँ बुढाबुढीको बिचमा त्यस्तो पर्दैन गीत सङ्गीतलाई लिएर?
यस्तो हो, त्यस्तो पर्ने कुरै छैन। अब नेपालमा पनि प्रोफेसनल गायकभन्दा गायिकाको सङ्ख्या एकदम न्यून पनि छ, त्यस कारणले पनि गायिकाहरूले यसै धेरै गीत त गाइहाल्नुहुन्छ, गायकहरू त सबै आफै आफै गाउनुहुन्छ होइन।
हजुर हजुर हजुर
अनि त्यो पनि हो र जस्तै अब अहिले देवी घरती यति माथि छ, देवी घरतीलाई यतिले चिन्छ, मलाई चाहिँ चिन्दैन भनेर मलाई चाहिँ कहिले त्यस्तो चाहिँ फिल पनि भएन। र अहिले देवी घरती सगरमाथामा छ, सगरमाथा जानलाई चाहिँ नाम्चे बजार यताबाट जानुपर्छ, बेस क्याम्प फर्स्टमा यहाँ पुग्नुपर्छ, यसरी जानुपर्छ भनेर चाहिँ गोरेटो हिजोको दिनमा कच्ची बाटो खनिदिने मान्छे चाहिँ राजु ढकाल हो।
हजुर हजुर,
त्यही भएर चाहिँ मलाई एकदम खुसी लाग्छ, किनकि मैले अब हाम्रो भेट भयो
मतलब समाजमा भन्नुहुन्छ नि, बुढीले यत्रो प्रगति गरी या बुढाले यत्रो प्रगति गर्यो, उसले गर्न सकेन, यस्तो विभेदका कुराहरू गर्छन् नि समाजमा।
त्यही त त्यो होइन, त्यो मान्छेको चाहिँ आफ्नो आफ्नो सोचाइ भर पर्छ।
हजुर
त्यो जसले बुढाले गरे नि बुढी खुसी हुनुपर्छ, बुढीले गरे बुढा एउटै त हो नि। बुढाबुढी चाहिँ एउटा जिन्दगी काट्नलाई चाहिँ यसरी बुढा श्रीमान श्रीमती भएर बसिसकेपछि श्रीमतीको सफलतामा बुढाले डाहा गर्ने, श्रीमानको सफलतामा बुढीले चाहिँ डाहा गर्ने, यो चाहिँ राम्रो हो जस्तो लाग्दैन।
हजुर
र मैले चाहिँ देवी घरती अहिले यति हिट हुँदाखेरि चाहिँ कतिले चाहिँ मलाई चिन्नु भएन भनेर मैले दुःख मनाइ पनि छैन। र हिजोका दिनमा देवी घरतीका हिजो सुरुका दिनमा उसलाई पनि नचिन्ने बेलामा चाहिँ राजु ढकालले चाहिँ कति साथ सहयोग सपोर्ट गर्यो भन्ने कुरा त हामी दुईजना मात्र थाहा छ नि त।
हजुर हजुर हजुर, भनेपछि ढुङ्गाको सार माटो, माटोको सार ढुङ्गो, देवीको सार राजु, राजुको सार देवी, होइन?
मेरो राजुको सर
माध्यम गीत सङ्गीत, समग्र गीत सङ्गीतको विकासका निमित्त यहाँहरूको क्रियाशीलता।
हिजो हो। अब हिजोको दिनमा अब देवी काठमाडौँ नयाँ थियो, उसलाई चाहिँ अब ऊभन्दा जस गीत सङ्गीतमा चाहिँ म पहिला आएको हुँ, आएको 2-4 वर्ष अगाडि नै आएको थिएँ।
हजुर
काठमाडौँ कस्तो के कस्तो कहाँ कस्तो भन्ने कुरा सबै कुरा मैले क्षेत्र चाहिँ लगभग लगभग बुझी बुझी पनि सकेको थिएँ र कहाँ जाँदा के हुन्छ र कस्तो ठाउँमा कस्तो मान्छेको सङ्गत गर्ने, कस्तो मान्छेको सङ्गत नगर्ने, कुन मान्छे कुन स्रष्टा कस्तो हो के हो भन्ने कुरा मैले सबै बुझेको थिएँ र उसलाई चाहिँ त्यो मेरो मार्गनिर्देशनमै जस हिँडेको पनि हो र हिँडाएको पनि हो र अहिले यति सफलता हासिल गरेको छ, त्यसमा चाहिँ एकदम खुसी छु म।
हजुर हजुर हजुर।
अब त मलाई चिनेनन्।
तपाईँको यो सोच, तपाईँको यो विचार, हजुर, तपाईँको यो सोच, यो विचारलाई हामी एकदम सम्मान गर्न चाहन्छौँ।
मैले भन्ने कुराहरू सबै हजुरले भनिदिनु भयो, धन्यवाद।
Thank you भाइ।
तपाईँहरूको आज संवाद गर्दाखेरि तपाईँहरू बिचको माया, प्रेम, सद्भाव, सद्व्यवहार, एउटाले अर्कालाई गर्ने जुन सम्मान छ त्यो देख्दाखेरि तपाईँहरूबाट धेरै कुराहरू सिक्न जरुरी छ। समाजमा त्यस्ता धेरै पात्रहरू छन्, ती पात्रहरूलाई तपाईँहरू एउटा उदाहरण, शिक्षा हुन सक्छ, त्यो हामी कामना गर्छौँ। बहिनीबाट एउटा गीत अर्को सुन्न चाहन्छु।
मैले चाहिँ गीत गाएको कि गर्ने दाइ? मेरो पहिलो रेकर्डेड गीत सुनाउँछु नि दाइ, हुन्छ?
हस्, त्यो खड्ग दाइसँग।
खड्ग, हजुर, खड्ग गर्बुजा दाईको मलाई चाहिँ पहिलोचोटि रेकर्डिङको यात्रामा चाहिँ पाइला टेकाउने आदरणीय दाजु खड्ग गर्बुजा मगर, मिना दिदीले पनि साथ दिनुभएको छ होइन यो गीतमा चाहिँ, त्यो सुनाउँछु एक टुक्का।
हजुर हजुर हजुर
लाको फुल गइहाल्यो खसेर, गइहाल्यो खसेर, हिँड्छु अब खरानी घसेर, बतासैले रुमाल फरर, हिउँ पग्लेर काली गङ्गा सलाल, मन पग्लेर आँसु परर। यो चाहिँ मेरो पहिलो रेकर्डेड गीत दाइ, खड्ग गर्जा दाईको लय र शब्द सङ्कलनको मेरो गाउँ एल्बमको विषयमा थियो यो गीत चाहिँ, पहिलोचोटि बजारमा आएको गीत।
हजुर। बहिनीको, हजुर, बहिनीको गीत सुन्यौँ, हजुरको नि एउटा त सुन्नु पर्ला नि हामीले।
तपाईँलाई सुन्न मन लाग्छ लाग्छ?
दर्शकहरूलाई एउटा त सुनाउनु पर्यो।
हुन्छ, सुनाउँछु।
गायक राजु ढकाल झङ्कार सङ्गीत संवादको बस।
दुईवटा, एउटा होइन दुईवटा तिनवटा सुन, जति सुनायो भने सुनाउँछु किन। मैले पहिला पहिला चाहिँ यो क्षेत्रमा काठमाडौँ आउनुभन्दा अगाडि चाहिँ मैले चाहिँ आदरणीय स्वर्गीय लोकबहादुर छेत्रीको गीतहरू धेरै सुन्थेँ अनि उहाँलाई नै सम्मान गर्दै उहाँकै गीत गाउँछु त्यो एक टुक्रा।
हजुर,
आज र मैले घाँसै र काटे सुन माया बनाइको चिलाउने, नौलो र गाउँको नौलै छ बोली, सुन माया कसरी मिलाउने, छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर, छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर। Thank you. यही गीत गाउँछु।
पुरा पुरानो दिन संस्मरण गराइदिनु भयो हजुरले यो
को याद आयो?
आदरणीय चाहिँ
गीत गाएर।
पुराना दिन कस्ता थिए गाउँतिर।
होइन, हामी त यो गीतमा त खुब नाच्थ्यौँ स्कुलमा।
गाउँमा गोठा लगाएको सम्झिनु भएको।
हजुर, एकदम खुसी लाग्यो। तपाईँहरूको साङ्गीतिक यात्रा युग युग सँगै जाओस्।
Thank you. हजुरको आशीर्वाद सधैँ लागोस्।
तपाईँहरूप्रति कार्यक्रम झन्कार सङ्गीत सम्वाद उच्च आदरका साथ नमन गर्दछ।
Thank you so much दाइ।
यो हजुरलाई उपहार।
Thank you, thank you so much,
कार्यक्रममा आइदिनु भयो, धेरै राम्रो कुराहरू हुन पायो, धेरै धेरै धन्यवाद।
thank you so much.
र यसमा लिने चियाको चुस्कीसँगै तपाईँको स्फूर्ति अझै जागोस्, फुटबल राम्ररी खेल्नु होला,
गीत अझै राम्रो बनाउन भन्नुहुन्छ।
गीत अझै राम्रो गाउनु होला। तपाईँ त गीतकार पनि हो, सङ्गीतकार पनि हो, गायक पनि हो, तपाईँ भर्सटाइल व्यक्तित्व हुनुहुन्छ। तपाईँको यो व्यक्तित्वमा अरू बढी निखरता आओस्, अरू बढी स्वस्थता र व्यस्तता देख्न पाऊँ।
Thank you so much, thank you so much.
बहिनीलाई यो उपहार।
धन्यवाद दाइ, दाइको स्वरूप हो।
हजुर, यो यसमा लिने चियाको चुस्कीसँगै त्यो दिन तपाईँको सङ्गीतमय भएर बितोस्,
Thank you,
स्वरमा अरू बढी निखरता आओस्, तपाईँको स्वस्थता व्यस्तताको कामना गर्दछ कार्यक्रम झन्कार परिवार।
धन्यवाद।
हजुर, thank you.
आदरणीय दर्शक महानुभावहरू, आजको झन्कार सङ्गीत संवादमा गायिका देवी घरती र गायक राजु ढकालसँग हामीले जीवन, जगत, सम्बन्ध र गीत सङ्गीतको पाटोमा रहेर केही छलफल गऱ्यौँ। आशा गर्दछु उहाँहरूको यो प्रेम, उहाँहरूको यो सद्भाव, उहाँहरूको यो सम्बन्ध, उहाँहरूको यो सामिप्यता, उहाँहरूको यो संस्कार, उहाँहरूको यो अनुशासनबाट तपाईँ हाम्रो जीवनमा पनि केही सकारात्मक प्रभावहरू रहोस्। भोलि यसै समय यहाँहरूको टेलिभिजन सेटमा पुनः उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमको यहीँ पूर्ण विराम गर्ने अनुमति चाहन्छु। कालिका कालनाशाय रोगनाशाय मालिका भवानी भयनाशाय दुःखनाशाय चण्डिका। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।